Hello everyone, ज्वजलपा, welcome or welcome back to my channel. अनि म चाहिँ क्रिस्टिना श्रेष्ठ।
म चाहिँ युवराज श्रेष्ठ।
अनि आज हामी चाहिँ घरमै होममेड मैले बनाएको यो थकाली सेट, त्यस्तो पुरा त भएको छैन, त्यही पनि राम्रो देखेछ, थकाली सेट लिएर आएका छौँ। अब कस्तो छ खाएर हेर्छौँ। अनि हजुर सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम धेरै सन्चै छौँ, सन्चै छौँ नि।
छौँ भन्नु।
अनि अब हामी चाहिँ ढिला नगरी खान लाग्छौँ हाम्रो थकाली सेट। हामीसँग छ खाना, अनि आलु भुजिया, अनि यहाँ छ देख्नु भएको छैन टमाटरको अचार, अनि यहाँ छ साग, अनि यो मुलाको अचार, अनि यहाँ छ स्यालेडमा छ काँक्रो, गाजर अनि प्याज, अनि हरियो खुर्सानी, हरियो खुर्सानी छ। अनि त्यस पछाडि यहाँ मासु, चिकनको मासु, अनि यहाँ हामीसँग छ पानी, अनि हामीसँग छ यहाँ दाल, किनभने हामीले दाल चाहिँ
यहाँको बिचमा निकाल्ने हाल्नु सजिलो हुन्छ नि त।
दाल चाहिँ यहाँ स्पेस नभएर खासै त्यहाँ राखेको छैनौँ, त्यही भएर आज
तिमीले उगाउने कहाँ राख्यो?
कता राखेँ? अनि
ल।
टेस्टी भयो होला भन्ने लागेको छ मलाई चाहिँ। Let's go.
Let's go.
ल। कम, तिमीलाई मैले स्पेसल बनाइदिएको, तिमी खाऊ। तिमी फ्रेमभन्दा बाहिर नजाऊ न।
जानुपर्ने बाध्यता भयो नि त।
अब हामीले खाएँ ल भन्ने क्या एउटा त्यो एउटा च्यानल खाएँ ल रिभ्यू दिउँ ल।
ल।
तिमीलाई चाहिँ थकाली खान आएको छैन?
छैन।
त्यसो भए त तिमीले कसरी रिभ्यू दिन्छौ त?
मिठो र नमिठो थाहा हुँदैन त, त्यसरी रिभ्यू दिन्छु नि। लगाइदिन्छु फर्स्टमा किन।
होइन, नखाऊ।
दामी, दामी, दामी।
अब मलाई त मनपर्छ आफूले बनाएको है। मलाई चाहिँ आफूले बनाएको मनपर्छ, अरूलाई मनपर्छ पर्दैन थाहा भएन।
ल, फर्स्ट बाइट खाइदिए ल।
हाम्रो माथिबाट घिउहरू चाहिँ हालिसकेको छ। अब घिउ त्यो हालेको चाहिँ देखाएनौँ होइन, यो चाहिँ हामीले हालिसकेको छ। थकालीमा यत्रै पोर्कोमा हुन्छ खाना होइन, अनि एक ग्लासमा स्वाट्टै सकिन्छ क्या, यस्तै गरेर राखिदिएको हुन्छ, फुत्तै सकिन्छ।
फर्स्ट टाइम है यो चाहिँ थकाली चाहिँ।
मुलाको अचार, मासु टेस्ट गर त। हामीले थप खाना पनि लिएर आएको छौँ। कस्तो?
दामी।
मिठो। मिठो भयो। कस्तो भयो? मासु कस्तो भएछ?
यो त थकालीको पनि एक्सपिरियन्स लिने भयो।
दामी दामी भएछ, दामी। खासमा उसले खाएको छैन नि त, थकाली खाना खाएको छैन अरे भनेर मैले घरमा बनाइदिएको।
बबाल।
यस्तो बनाउँछ थकालीमा, यस्तो छ त्यही मेनली भनेको चाहिँ गुन्द्रुकको अचार हुन्छ, बस त्यति हो कि, नत्र त यही नै हो। यहाँ गुन्द्रुकको अचार मात्रै कमी छ।
यो अचारसँग
अति दामी। अनि हजुरहरूले माया गर्दै हुनुहुन्छ, अझै पनि माया गर्नु होला, किनभने म त सानो छु नि त अहिलेको लागि त।
म सानो छैन, मेरो च्यानल सानो छ भने।
च्यानल मेरो सानो छ, ग्रो भएको छैन, म कन्टिन्यू गर्दिनँ नि त, त्यो भएको भएर नि होला। ओ my God, दाल चाहिँ धेरै बाक्लो भएछ। मैले चाहिँ थकालीमा चाहिँ कालो दाल हुन्छ, मैले चाहिँ रातो दाल बनाएको, मलाई फेरि कालो दाल खासै मन पर्दैन, अनि उसलाई खानु पनि हुँदैन, त्यो भएको भएर। दामी।
दामी।
पिरो भयो त।
दालले गर्दा के देखेन जस्तो छ नि। दाललाई साइडमा राखिदिनु कि ल। मासु भएको बेला भन्दा पनि नमिल्ने दाललाई। के चाहियो?
ल।
उसले के के नखाएको भनेर, के अरे, के के नखाएको छ भनेर घरमै बनाएर खाने ट्राई त गरिरहेको छु। राम्रो भइसक्यो। नपनि फटाफट खाइरहेको छौँ।
रिभ्यू लास्टमा दिने।
अझ फेरि खासै घाम पनि छैन कि काठमाडौँमा।
अचार चाहिँ बबाल भएको छ।
मजा आयो। जसमा चाहिँ खुर्सानी राखेको मात्र, म खासै खुर्सानी त टोक्दिनँ होला।
यो। अति बाक्लो भएछ।
फेरि रातो दाल यस्तै हुन्छ नि त, बाक्लो हुँदै जान्छ। अति दामी भयो।
चिकन।
हाम्रो ब्याकग्राउन्डलाई चाहिँ सुन नगर्नु होला।
ब्याकग्राउन्डलाई इग्नोर।
कस्तो थियो?
दामी पिरो।
ठिक छ? भएन।
तिमीले त खान पनि सक्दैन।
खानु थप्छु म चाहिँ। थप्छु ल खाना भने। अब थप खाना। थप्नु। यसले? तिमीलाई हाल्यौँ? थोरै। थोरै पनि खाने?
छ।
त्यति खाएर त हुँदैन नि त, त्यो त यति नै हुन्छ। थोरै हाल्ने।
ल, पुग्यो।
यस्तै मिसिन्छ खाना ल। खाना थपेँ। घिउसँग झन् गाउँको लोकल घिउ हो कि, मेरो मम्मीले लिएर आइदिनु भएको। कति टेस्ट।
अति नै मिठो छ है।
हँ?
अति नै मिठो छ है।
बास्ना क्या। बिचरा मेरो मम्मीले त हाम्रो भिडियो नै हेर्न पाउँदैन। मलाई थाहै छैन कि खासमा कसरी त्यो युट्युबमा मेरो नाम सर्च गर्ने भनेर थाहा छैन नि त। सब्सक्राइब पनि छैन होला मम्मीले त, मम्मीकोबाट गरेको। मैले थाहा पाएको मम्मीलाई चाहिँ अस्ति गरिराखेको छु।
मम्मीले चाहिँ हेर्नुहुन्छ है।
अप्ठ्यारो भएन नि?
नो।
स्पेस सानो छ नि त, अनि दुईजना बस्नु गाह्रो हुन्छ।
वाउ।
राम्रो राम्रो, अमिलो।
दामी भएको छ क्या।
हाम्रो सुशीला दिदीले पठाउनु भएको अचार हो। हेर्दै हुनुहुन्छ भने thank you so much. अहिले अमिलो भइसक्यो दिदी अचार। हामी त्यही नै खाँदैछौँ। अचारले गर्दा पनि भात यति खाँदैन, यति रुच्दैछ। मजा आयो।
वाउ।
ला, मेरो दाल त कसैले खाएन।
नबोली घपाघप।
झर्दैछ तलतिर अहिले।
लुगा चाहिँ खराब नै हुनुभयो। यो लिन्छु ल।
ल। हजुर, कतिजनालाई थकाली चाहिँ एकदम बेस्ट हो। बाहिर होटलमा त गएर खानु हुँदैन, घरमा बनाएर खानु सक्नुहुन्छ यो चाहिँ। मिठो हुन्छ घरमा पनि। हजुर।
एउटा चम्ची चाहिँ यहाँ छिरेछ नि त।
ए। दाल पुगेको?
दामी पिरो बसेछ।
दाल पुगेको?
अँ।
साइडमा राखिदिँदा नि हुन्छ दाललाई।
किन भयो?
अँ, मलाई भयो। खाना खाना थोरै हालिदिउँ।
एकछिन।
हँ?
एकछिन।
किनभने फर्स्टमा
खाइरहेको जस्तो भइरहेछ क्या।
यसले गरेको नि थोरै जान्छ नि त यसमा, त्यही भएर थपी थपी खान लागेको हामीले चाहिँ।
दामी भयो।
कसलाई जानु? बबल।
नबिसाइ खानु जस्तो क्या।
मजा आयो। मलाई ओभर पिरो लाग्यो जस्तो लाग्यो क्या।
दामी भयो यार, एउटाले पुग्यो।
ल, ल, पानी। हामीसँग पानी पनि छ।
यहाँ त छ है।
इन्जोय गरेर खाउनु, इन्जोय गरेर।
अति बाबा।
बिस्तारै।
खुवाइ चाहिँ मेरो यस्तै हो। गम का गम। पानी।
थोरै खाना हालिन्छ है, थोरै खानु।
होइन, म चाहिँ अगाडि यस्तो पनि भयो कि।
थोरै खानु।
खाने।
मैले चाहिँ थोरै हालेँ। यति धेरै खाइसकेँ मैले आज। सब्जी? छ? त्यही छ?
छ, खाने अलिकति।
पिरो।
पिरो भएर स्लिडिङ भयो गाइस, स्लिडिङ।
दामी बनाउँछ। सब्जीहरू चाहिँ दामी बनाउँछ।
मक्क। तिमीलाई त पहिला पहिला बाहिर आउँदा कहिले खाऊँ जस्तो हुन्थ्यो है?
कहिले बनाएर खानु पाउँछु हुन्थ्यो।
खाना थोरै।
खाइहाल्छ।
थोरै। त्यो खाना अति भयो कि त्यो? त्यो अति भयो। थोरै हाल्ने।
अलिकति ल।
केही हुँदैन त।
नभए अब खानु भन्दा।
नलजाऊँ। होइन, नलजाऊँ। 12 बजे झन् 1 बज्न लागिसक्यो हाम्रो खाना त। सो, यता अहिले हाम्रो काम गरा।
उज्यालो दिइरह।
फुल हो।
ल। भिडियो पनि लामो।
यस्तो खानाको भिडियो चाहिँ लामो नै हुन्छ। तिमीलाई गएपछि 2-3 दिन त खानै खानु मन लाग्दैन होला नि? त्यो टेस्ट मिठो छ क्या?
यस्तो खाएर त मिठो नि उहाँ गएर अब। I miss it.
खाना? सबै खुर्सानी खाएँ मैले खान सकेन, I'm so sorry.
साँच्चीको धेरै
किनभने त्यसमा अलरेडी अचार, मासु अनि सागमा पनि खुर्सानी अनि अचार, यो अर्को मुलाको अचार पनि पिरेँ, त्यो भएर मैले खान सकिनँ।
ल, लास्ट लास्ट बाइट।
नो, फुल। अति गजब भयो गाइस। मेरो चाहिँ फेरि फेरि हो। सब कुरा सकेँ।
चार दिन नि हो।
मासु पनि सकेँ। मजाले। भिडियो पनि लम्बा भइसक्यो। हामी खाइसक्यौँ। ल, फाइनली थकाली खाना खायौँ, रमाइलो पनि भयो। अब भन्नु कस्तो लाग्यो?
मलाई चाहिँ फर्स्ट टाइम एक्सपिरियन्स हो मेरो चाहिँ, तर अति नै मिठो लाग्यो, खाइरहेको जस्तो फिल बनाइदियो।
थकालीमा चाहिँ गुन्द्रुक बेसी हुन्छ। मैले चाहिँ गुन्द्रुक बनाएको थिइनँ, किनभने गुन्द्रुक र भटमास हुन्छ कि होइन, होइन, गुन्द्रुकको अचार मात्रै हुन्छ, त्यति हो, नत्र अरू सबै नै कम्प्लिट थियो यहाँ। त्यसरी पापड पनि थिएन, त्यो पनि थिएन, खासै मन पर्दैन, त्यो भएर नबनाएको। अरू सबै नै बनाएको थिएँ, एकदम मिठो भयो, किनभने मलाई त आफूले बनाएको एकदम मिठो लाग्छ, प्लस उसलाई पनि एकदम धेरै मिठो लाग्यो। धेरै धेरै धन्यवाद त्यसको लागि। अनि अब आजको लागि हाम्रो भिडियो चाहिँ यति नै। हामी अरू अरू पनि भिडियो लिएर आउँछौँ, राम्रो राम्रो भिडियो लिएर आउँछौँ। म एक्लै भए पनि म केही केही भिडियोहरू लिएर आइरहेको हुन्छु। अब चाहिँ अलिकति एक्टिभ हुन्छु भनेर लागि परिरहेको छु। हजुरहरू पनि मलाई यसरी नै माया साथ सपोर्ट गर्दै जानुहोला। अनि मेरो भिडियोलाई मन पऱ्यो भने लाइक, कमेन्ट, सब्सक्राइब पनि गर्न नभुल्नुहोला भन्दै आजको लागि हामी बिदा हुन्छौँ।
सेयर,
बाई बाई, हजुरहरूको दिन शुभ रहोस्।